हेलो साथीहरू, नमस्ते। तपाईँहरूलाई आइक्यू विथ दिवाकर सिंह युट्युब च्यानलमा स्वागत छ। आज हामी कोडिङ डिकोडिङ भर्बल एनालोजीको, सरी, भर्बल रिजनिङको कोडिङ एन्ड डिकोडिङको चाहिँ भिडियो बनाउन गइरहेका छौँ। कोडिङ एन्ड डिकोडिङको भिडियो अहिले ल्याएको छु मैले आज। कस्तो लाग्छ हेरेर कमेन्ट गर्नुहोला, सल्लाह सुझाव दिनुहोला र आइक्यू विथ दिवाकर सिंह युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला है। अब कोडिङ डिकोडिङमा लाई चाहिँ ट्रिक के हो भन्दाखेरि अल्फाबेटिकल प्लेस भ्यालु थाहा हुनुपर्छ। अल्फाबेटिकल प्लेस भ्यालु थाहा भयो भने त्यो जस्तो सुकै क्वेसन आयो भने पनि हामीले चाहिँ गर्न सक्छौँ, होइन? जस्तै एउटा ट्रिक के रहेको छ भने यी ज्योति, यो अस्ति मैले चाहिँ भर्बल सिरिजमा पनि गरेको थिएँ कुरा यसको, आज पनि हामी गर्दैछौँ यसको कुरा। भनेको यी ज्योति भनेको चाहिँ तपाईँहरूको यो 5, यो 10, यो 15, यो 20, यो 25। अब यिनीहरूको बिचको बिचको थाहा पाउनु पऱ्यो। जस्तै योभन्दा अगाडि, जस्तै ईभन्दा अगाडि अल्फाबेट जति पनि आएको छन् त्यो 5भन्दा लेस देन 5 हो, होइन? जेभन्दा अगाडिको जति पनि छन् त्यो लेस देन 10, होइन? ओभन्दा जति यता छन् less than 15, less than 20, less than 25, होइन? र मोर देन 25। त्यसरी हामी चाहिँ यसको सिरिज पत्ता लगाउँछौँ क्या। यसको चाहिँ के निकाल्छौँ त? प्लेस भ्यालु निकाल्छौँ, होइन? अब उल्टोबाट निकाल्नु पऱ्यो भने 27बाट, होइन? 27बाट ओरिजिनल भ्यालु चाहिँ घटाइदिने हो हाम्रो। यो उल्टोबाट अपोजिट पोजिसन भ्यालु चाहिँ हामीले निकाल्नको लागि 27बाट ओरिजिनल प्लेस भ्यालु घटाउने हो। मैले भर्बल सिरिजमा पनि यो कुरा गरिरहेको छु साथीहरू। यो गएर मेरो युट्युब च्यानलमा भर्बल सिरिजको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, त्यहाँ भेटाउन सक्नुहुन्छ। अब क्वेसन नम्बर 1 छ यहाँनिर, Summer is coded to runner भनेको यहाँनिर दिएको छ SUMMER, summer दिएको छ। अब यो समरको कोड के दिएको छ त भन्दाखेरि RUNNER, runner दिएको छ। लास्टको दुईटा त सेम छ, हेर्नुहोस्, लास्टको दुईटा सेम छ, केही पनि कोडिङ गर्नु परेन। अब यो एसआर, यसमा चाहिँ के छ, माइनस वानले घटेको छ, हेर्नुहोस् त। एस भनेको कति हो? 19 हो भने आर भनेको 18 हो। हामीले यी जतिबाट जानु पऱ्यो। ओ पछि आर आउँछ, पीभन्दा अगाडि एस आउँछ, यो 19 हो, यो आर भनेको यो हो। अब यो युको यु छ फेरि जस्ताको जस्तै छ, होइन? एसयु, यहाँनिर हेर्नुहोस् त, SU, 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 U U U U same रहेको छ। त्यसै गरी हाम्रो चाहिँ यहाँनिर एमएम छ नि, एमएम, यो एमको एन भनेको छ, एमएन भनेको प्लस वान, अनि फेरि यहाँ प्लस वान भइरहेछ। यसरी कोड हो, एक ठाउँमा माइनस वान, दुई ठाउँमा प्लस वान भएको छ भने अब यसको ठाउँमा हामीलाई सोधेको छ के त भन्दाखेरि यसमा विनरको कोड सोधेको छ क्या, विनर, होइन? विनरको कोड सोधेको छ। विनरको कोड के हुनसक्छ? सुरुमा माइनस वान भनेको यो 23बाट माइनस वान गऱ्यो भने 22, 22 भनेको के हुन्छ? भी। यसको कोड, होइन? यसको कोड के भयो? भी भयो भने आई जस्ताको जस्तै, यहाँ त यु जस्ताको जस्तै हुन्छ भने आई पनि सेम एज। अब एनबाट एक प्लस भनेपछि एक प्लस यो 14मा हुन्छ, यसमा 15 भनेको ओ, ओ हुने भयो। लास्टको त सेम, लास्टको सेम भनेपछि हाम्रो के भयो त? भिआइओओइआर चाहिँ हाम्रो यसको के भयो? करेक्ट एन्सर यो क्वेसन नम्बर तपाईँहरूको के त वानको, क्वेसन नम्बर वानको यस। क्वेसन नम्बर टूमा POND, pond is coded है, is coded, pond is coded हाम्रो चाहिँ के रहेको छ भन्दा आरएसटिएल है, pond is coded RSTL, pond चाहिँ आरएसटिएल छ भने how is here written है, how is HEAR here written है साथीहरू। अब यसको चाहिँ के हुनसक्छ भन्ने क्वेसन छ। जस्तै पोन्ड, यहाँनिर याद गर्नु पऱ्यो कि POND pond, पोन्डको कोड के दिएको छ त भन्दाखेरि आरएसटिएल दिएको छ, आरएसटिएल दिएको छ भने तपाईँलाई सोधेको छ HEAR, हियरको क्वेसन सोधेको छ। अब हामीले सबभन्दा पहिला यसको लजिक पत्ता लगाउनु पऱ्यो, यसको पोजिसन भ्यालु थाहा हुनु पऱ्यो। जस्तै पी भनेको हाम्रो कति हो भन्दाखेरि यो 16 हो, यो 15 हो, यो तपाईँहरूको 14 हो भने यो चाहिँ 4 नम्बरमा छ। हेर्नुहोस् है, यस्तो छ रहेको छ। अब यिनीहरूको कोड कसरी गरिरहेको छ हेर्नुहोस् त। प्लेस भ्यालुमा यो पीमा, पी भनेको 16 हो भने आर भनेको 18 हो, यो 19 हो, यो 20 हो, तर यो कति हो? 12 हो क्या, होइन? 12 हो। तर सबै कुराहरू बढ्दै गइरहेछ भनेको मतलब पीमा दुई जोड्दा यो 18 भयो, होइन? 18 भयो, प्लस टू, ओमा कति जोड्दाखेरि प्लस फोर भयो, हैन, एनमा प्लस 6 भयो। अब डीमा प्लस कति 8 भइरहेछ क्या, 2 4 6 8 जोडिरहेको छ भनेपछि यो एच भनेको 8 नम्बर, ई भनेको 5 नम्बर हैन, ए भनेको 1 नम्बर, अनि यो आर भनेको कति नम्बर? 18 नम्बर। अब यसको सुरुमा 2 जोड्दाखेरि प्लस 2 गर्दाखेरि एचमा 2 जोड्दाखेरि जेबाट सुरु भयो हैन, जे भयो भने ईमा हामीले कति जोड्नु पर्यो? 4 जोड्नु पर्यो। ईमा 4 जोड्दा 9, 9 भनेको के हो? एचआई हैन, 9 भनेको के आई भने ए भनेको 1 भयो। यसमा हामीले कति जोड्नु पर्छ? 6 जोड्नु पर्छ भने 7, 7 नम्बरमा के हुन्छ? जी। यसमा 6 जोड्नु पर्यो हैन। अब हामीले जोड्नु पर्यो कति? 8 जोड्नु पर्यो, 18 र 8 जोड्नु पर्यो हैन। 18 2 कति भयो? 18 2 तपाईँको चाहिँ 18 2 20, 20 र 6 26 भनेको 26 भनेको के भयो त? जेड भनेको जेआइजी जेड है, जेआइजी जेड। हाम्रो चाहिँ क्वेसन नम्बर 2 टेलिफोन है, टेलिफोन is है, टेलिफोन is written as है, रिटन अथवा यसलाई कोड गर्छ, रिटन एज के गरेको छ भन्दाखेरि रिटन एज इएनओ है, ENO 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 HP HPELET है, यसो दिएको छ HPLET। How is alligator है, एलिगेटर यो चाहिँ यस्तो छ, how is alligator ALIGATOR alligator है, एलिगेटर, एलिगेटरको कुरा सोधेको छ है। अब हाम्रो चाहिँ एलिगेटरको छ ALIGATOR alligator. अब हाम्रो क्वेसनमा के भनेको छ? Telephone is coded to it है। अब सबभन्दा पहिला हामी टेलिफोनको कोड कसरी भइरहेछ त्यो कोडिङ पत्ता लगाउँछौँ क्या। कोडिङ डिकोडिङ भनेको त्यही हो। टेलिफोनको कोड कसरी भइरहेछ त? अब हेर्नुहोस्, टेलिफोनको कोड कसरी भइरहेछ भन्दाखेरि TELEPHONE यही हो नि त टेलिफोनको कोड। अब कसरी भइरहेछ अब हेरौँ, टीको तल के छ? ई छ हैन टेलिफोनको, त्यसपछि एन, त्यसपछि हाम्रो ओ, त्यसपछि फेरि एच, त्यसपछि हाम्रो के छ? पी, त्यसपछि हाम्रो ई, अनि त्यसपछि गएर हाम्रो एल, फेरि ई, त्यसपछि टी। लास्टमा हेर्नु त टेलिफोनको कोड यसरी भइरहेछ क्या, टेलिफोनको कोड यसरी भइरहेछ। त हामीलाई के सोधेको छ? एलिगेटर है, ALIGATOR एलिगेटरको चाहिँ हाम्रो के सोधेको छ त? हाम्रो कोडिङ सोधेको छ हैन, कोड के हुन्छ? अब हेर्नुहोस् यहाँ टेलिफोनलाई के गरेको छ त? उल्टो बनाएको छ क्या, अपोजिट बनाएको छ। हेर्नु न, टी भनेको यता फर्स्टमा थियो, अब रिभर्स अर्डरमा यतापट्टि आयो, यान फेरि यतापट्टि आयो हैन। यसरी उल्टो अपोजिट गरेको छ, केही पनि गरेको छैन यहाँनिर। यसको चाहिँ हेर्नुहोस् त अपोजिट गरेको छ क्या, अपोजिट गरेको छ। ई सुरुमा आयो, एन फेरि सेकेन्डमा ओ, त्यसपछि एच पी जस्ताको जस्तै अपोजिट गर्दा फेरि ई एल ई टी यसरी गरिरहेको छ। भनेपछि अब हामीले आरलाई अगाडि ल्याउनु पऱ्यो। सबभन्दा ए को अपोजिटमा के भयो? आर भयो। हेर्नुहोस्, ए को अपोजिटमा के भयो? आर भयो। एल को अपोजिटमा आर ओ भयो, टी को अपोजिटमा आई भयो, जी को अपोजिटमा ए भयो हैन। हेर्नु त 1 2 3 4, 1 2 3 4। अब यहाँनिर यहाँसम्म आयो, हामी एसम्म आयो, 1 2 3 4 भयो। अब यसपछि जीको अपोजिट, अब ए को अपोजिट के भयो त? जी भयो। अनि फेरि टी को अपोजिट I भयो, एल को अपोजिट ओ को अपोजिट एल भयो भने लास्टमा यो भयो क्या। हेर्नु त रोटरी हैन। अब हाम्रो चाहिँ यो चाहिँ हाम्रो के भयो त? करेक्ट आन्सर भयो क्या। यसरी पत्ता लगाउनुपर्छ यो के गरेको रहेको छ, कोडिङ गर्दाखेरि कसरी कोडिङ गरिरहेछ भन्ने कुरामा भर पर्छ क्या। कोडिङ डिकोडिङको च्याप्टरहरू यस्तो रहेको छ। कोडिङ डिकोडिङबाट पनि एउटा क्वेसन हरेक वर्ष सोध्छ, हरेक वर्ष आउने क्वेसनहरू यसबाट पनि। त्यही भएर यो च्याप्टरलाई पनि विशेष प्राथमिकता दिनु होला साथीहरू। काउलाई चाहिँ तपाईँहरूले काउलाई चाहिँ के गर्नुहुन्छ? बिएनभीले लेख्नुहुन्छ हैन, बिएनभी लेख्नुहुन्छ हो, लेखिन्छ हो।
लेखिन्छ भने अब हामीले के लेख्नु पर्यो? JUNGLE जङ्गल, JUNGLE जङ्गललाई के लेखिन्छ? हामीले यो थाहा पाउनु पर्यो, जङ्गललाई के लेखिन्छ? यो पनि कोड हो, के लेखिन्छ है, यस्तो छ क्या। यदि काउलाई चाहिँ BNB लेखिन्छ हो। अब यहाँनिर हामीले के गर्नु पर्यो? काउ को तल हाम्रो BNB छ है, BNB छ। अब हामीलाई के चाहियो? जङ्गल, JUNGLE जङ्गल छ। अब हेर्नुहोस्, C भनेपछि एक step -1, B O -1 -1 होइन, भी -1, सबैमा -1 गरेको छ त हामीलाई के समस्या भयो? यसबाट -1 गर्ने हो भने -1 -1 -1 -1 -1 -1, जेबाट -1 गऱ्यो भने I, IJ होइन। यो चाहिँ यु भनेपछि के भयो? TU -1, MM होइन, EF FG होइन, FG M KL होइन, D, बस होइन। सजिलो तरिकाले ITMFKD कति सजिलो तरिकाले हामी गर्न सक्छौँ। यसको पोजिसन भ्यालु थाहा हुनु पर्यो र के गरिरहेको छ भन्ने कुरा थाहा हुनु पर्यो। Okay, thank you for watching guys. यस्तै ट्रिक र यस्तै लजिकहरूको लागि IQ with Diwakar YouTube channel, Diwakar Singh YouTube च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर गर्नुहोला साथीहरू। Thank you.